माइती पक्षहरू सबैले थर्काइरहेछ। पुलिसले नै मारेर पनि हिरासतमा भएको मान्छेलाई कुनै व्यक्ति गएर मारेको हुँदैन कि पुलिसको ड्युटी खट्ने पुलिसले थाहा हुनु पर्यो कुटेर मारेको कि होइन भने इलाकामा इन्सपेक्टर हुन्छ, इन्सपेक्टरले थाहा हुनु पर्यो कसले कुट्यो कसले मार्यो भनेर। हिरासतमा भएको मान्छेभित्र फेरि बाहिर पनि होइन। Thank you so much है सबैजनालाई, मेरो लाइभमा हेर्ने सबैजना सम्पूर्णलाई। हजुरहरूले लाइभ चाहिँ सेयर गरिदिनु गाइज प्लिज यार। अब यहाँभित्र टन्नै पुलिसहरू छ, यहाँभित्र यो भवनभित्र उहाँ माथि बत्ती बलिरहेछ, त्यो भवन मुनि नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी दुई टोली नै तपाईँको 100-200 जना पुलिसहरू खटिरहनु भएको छ यहाँ अहिले भित्र टन्नै पुलिसहरू छ, 100-200 जना पुलिसहरू छ टन्नै भित्र। यहाँ बाहिर पनि हुनुहुन्छ उहाँ मृतकको लागि चाहिँ साथ सपोर्ट लागि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू सबैजना दिदीबहिनीहरू पनि हुनुहुन्छ सबैजना। यदि म मध्यम रातको 9:15 बजे एकचोटि है गाइस, सबैजना लाइभ सेयर गर्नु, लाइभ सेयर गर्नु नबिर्सिनु होला गाइस। गाइज ल सबैजना लाइभ सेयर गर्ने गाइज। हाम्रो यहाँ सांसद हुनुहुन्छ खगेन्द्र सुनारजी हुनुहुन्छ, उहाँ सांसद, उहाँ पनि यहीँ उपस्थित हुनुहुन्छ। यहाँ अहिले छलफलको लागि उहाँ पनि भित्र हुनुहुन्छ। यो हाम्रो सिन्धुली जिल्लाको घटना है हजुर, सिन्धुली जिल्लाको घटना। इलाका प्रहरी कार्यालय खुर्कोटमा पक्राउ गरेर हिरासतमा राखेको व्यक्तिलाई पुलिसले कुटपिट गरेर उहाँको चाहिँ मृत्यु भएको छ। अब नेपाल प्रहरीले नै यसरी कुटेपछि जनताको कसरी सुरक्षित हुन्छ होला हजुर? तपाईँ हाम्रो हिरासतमा राख्ने व्यक्तिलाई कुटपिट गरेर मारेर कसरी सुरक्षित हुन्छ होला हेर्नुहोस् त गाइस। गाइस 490 जना हुनुहुन्छ, 490 जनाले लाइभ सेयर गर्नुहोस् गाइस, तपाईँहरू सबैजनाले है। 490 जनाले पनि लाइभ सेयर गर्नु गाइस। हाम्रो नेपाल प्रहरी हेर्नुहोस् त, अब नेपाल प्रहरीको कति बेइज्जत भयो होला वर्दी लाएर तपाईँको हेर्नुहोस् त, एकजनाले गर्दाखेरि कतिजनाको वर्दी नेपाल प्रहरीको बदनाम भयो हेर्नुहोस् त। एकजनाले गर्दाखेरि हिरासतमा राख्दै राखेर उहाँमाथि नै कुटपिट गरेर मान्छेलाई मार्ने पुलिसले हेर्नुहोस् त गाइस। हजुर सम्पूर्ण मित्रहरू सबैजनालाई हाम्रो चाहिँ यो सिन्धुली जिल्ला है, सिन्धुली जिल्ला अहिले चाहिँ उहाँले चाहिँ पुलिसले कुटेर मार्नु भएको छ इलाका प्रहरी कार्यालय खुर्कोट, इलाका प्रहरी कार्यालय खुर्कोट। र अहिले चाहिँ हामी सिन्धुली जिल्लामा चाहिँ जिल्ला प्रशासनमा चाहिँ तपाईँको सबैजना यहाँनिर धरना बसिरहेको छ। उहाँको चाहिँ अब केही समयमा अब आधी घन्टा बाँकी छ। खगेन्द्र सुनारजी सांसद आउनु भएको छ, उहाँले चाहिँ 2 घन्टाभित्र हामी केही रिपोर्टिङ लिएर आउँछु भनेर उहाँले। Thank you so much सबैजना लाइभ सेयर गर्नुभयोमा गाइज, तपाईँहरूले सबैले लाइभ सेयर गर्नु होला। ए राजबाबु
बेला पनि प्रत्यक्ष
ए नमस्ते, हेर्नुहोस् सबैजना यहाँ हुनुहुन्छ।
ल जानुभयो है भित्र। सांसद कडा जानु, कडा सांसद जानुभयो, कडा सांसद जानुभयो है। अब
अघि जानुभएको थिएन उहाँ?
अघि गएर आएको, अघि गएर त्यसपछि 2 घन्टाको टाइम दिएको थिएँ, अब गयो फेरि भित्र। अब फेरि कति घन्टा टाइम लिएर आउने हो कि?
हेर्नुहोस्
अब रिजल्ट एकछिन हेरौँ।
यहाँनिर हाम्रो यतिजना हुनुहुन्छ सबैजना।
हो,
हेर्नुहोस् त बिचरा उहाँ मृतकको आफन्तहरूमा।
एकछिन रिजल्ट हेर्नुपर्छ ल। गाला जोडेर।
अब पुलिसले यसरी कुटेपछि मान्छेले कसरी सुरक्षित हुन्छ त अब? यो चाहिँ हाम्रो सिन्धुली जिल्ला है भाइ, सिन्धुली जिल्ला हाम्रो यो सिन्धुली जिल्लामा चाहिँ श्रीकृष्ण विकजीको चाहिँ उहाँ चाहिँ पुलिसले हिरासतमा राखेर पुलिसले चाहिँ कुटेर उहाँलाई मार्नुभएको। सम्पूर्ण मित्र आउनु है सबैजना। यहाँ रिपोर्टिङ भइरहेछ। हजुर, यहाँ चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर उहाँलाई चाहिँ हिरासतमा राख्दा कुटेर मार्नु भएको छ श्रीकृष्ण विकजी। उहाँ चाहिँ तपाईँको आफ्नो मन परेर उहाँको खुसीले बिहे गरेर जानुभएको। दलित जातले बिहे गर्यो भनेर माइती पक्षले चाहिँ उहाँलाई नेपाल प्रहरीमाथि मुद्दा दायर गर्यो र त्यसपछि मुद्दा दायर गरेर उहाँलाई चाहिँ नेपाल प्रहरीले पक्राउ गर्यो। नेपाल प्रहरीले पक्राउ गरेर हिरासतमा राखेर उहाँलाई कुटपिट गरेर उहाँलाई श्रीकृष्ण विकजी चाहिँ उहाँ चाहिँ मर्नुभएछ। अहिले चाहिँ उहाँ चाहिँ हुनुहुन्न, अहिले चाहिँ उहाँ यहाँ संसारमा हुनुहुन्न, उहाँ मर्नु भएको छ। उहाँको लागि चाहिँ हेर्नुहोस् त कहाँ कहाँदेखि मान्छेहरू यहाँ यत्रो जम्मा भइरहेछ पुरै। तपाईँहरू 626 जना हुनुहुन्छ, 626 जनाले नै लाइभ सेयर गर्नु गाइस एकचोटि सबैजनाले यार, प्लिज यार, तपाईँहरू सबैजना लाइभ सेयर गर्नु। यो समाचार, यो खबर म तपाईँको देश विदेशमा हुने सबैजनालाई म ब्याकअप साथीभाइ सबैलाई सुनाउँछु। हाम्रो अहिले घन्टीको सांसद हुनुहुन्छ खगेन्द्र सुनार, उहाँ पनि आउनु भएको छ। खगेन्द्र सुनार पनि आउनु भएको छ। उहाँ आफै आएर अहिले चाहिँ यहाँनिर उहाँ मार्नेलाई नेपाल प्रहरी भए पनि जो भए पनि समातेर कारवाही गरी पाऊँ भनेर चाहिँ सबैको माग छ। के कारणले मार्यो, किन मार्यो। 700 जना हुनुहुन्छ गाइस, सबैजनाले लाइभ सेयर गर्नु एकचोटि। जम्मा 228 जना त लाइभ सेयर गरेछ जम्मा। एकचोटि ल सबैजना लाइभ सेयर गर्नु गाइस, सबैजनाले। सबैजनाको मैले म्यासेज हेर्न सकेको छैन है गाइस। हजुरहरूले म रिपोर्टिङ के भन्छु भने उहाँ चाहिँ दलित जात श्रीकृष्ण विकजी, उहाँले चाहिँ मन पराएर बिहे गर्नुभएको छेत्री बाहुनको छोरी, र उहाँ चाहिँ मृत्यु हुनुभयो। उहाँले चाहिँ पक्राउ गरेर नेपाल प्रहरीले हिरासतमा राख्दै उहाँलाई मृत्यु मार्नुभयो। प्लिज यार, यो चाहिँ हाम्रो सिन्धुलीमा है, हाम्रो यो चाहिँ सिन्धुलीमा श्रीकृष्ण विकजीले चाहिँ उहाँलाई हिरासतमा नेपाल प्रहरीले राख्दा उहाँलाई चाहिँ कुटपिट गरेर हिरासतबाटै उहाँको मृत्यु भएको छ। उहाँ चाहिँ बितिसक्नु भएको छ। उहाँलाई चाहिँ केटा तपाईँको हाम्रो सिन्धुलीकै हो, सिन्धुलीकै केटा हो, केटी पनि सिन्धुलीकै हो। उहाँहरू चाहिँ मन पराएर विक र अब छेत्री चाहिँ केटी चाहिँ छेत्री, केटा चाहिँ विक हो। अनि मन पराएर उहाँहरू भागेर बिहे गरेर काठमाडौँ बसिरहनु भएको थियो। अनि माइती पक्षले दलित जातले चाहिँ अब मेरो छोरी लग्यो भनेर सिन्धुली इलाका प्रहरी कार्यालय खुरकोटमा चाहिँ जाहेर दिनुभयो। त्यसपछि जाहेरबाट काठमाडौँ सातदोबाटोको नेपाल प्रहरीले उहाँलाई चाहिँ श्रीकृष्ण विकजीले चाहिँ पक्राउ गर्नुभएको थियो। उहाँलाई पक्राउ गरेर सिन्धुली जिल्ला इलाका प्रहरी कार्यालयमा बुझाउनु भयो र बुझाएको 24 घन्टाभित्रै उहाँले कुटपिट गरेर उहाँको मृत्यु भयो। अरे श्रीकृष्ण विकजी चाहिँ मृत्यु भइसक्नुभयो उहाँको चाहिँ। अब उहाँको न्यायको लागि चाहिँ यहाँ सम्पूर्ण हाम्रो खगेन्द्र सुनार सांसददेखि सम्पूर्ण सबैजना उपस्थित हुनुभएको छ अहिलेको यो घटनाको लागि। सबैजनाले लाइभ सेयर गर्नु गाइस। अब एकछिनमा केही खबर आउँछ होला। 800 जना हुन्छ यार, एकचोटि 800 जनाले लाइभ सेयर गर्न सबैजना।